अहिले हेर्नुहोस् न तपाईँले, हलवालाहरूले सोच कम गरेका छैनन्, सबै फिल्महरू टाट पल्टिए, तर पल शाह अझै होइन बब्बरसेर भएर मैदानमा उत्रिएका छन्।
आजको दिनमा चलचित्र आबाट आमाले 38 दिनलाई पुरा गरेर 39औँ दिनमा पाइला टेकेको छ। 39औँ दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्रको आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त? आज राँको बाल्ला अथवा नबाल्ला? बाहिर पानी परिरहेको छ, एकदम धमिलो मौसम छ, यसको कारण के होला? यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, बाहिर एकदम धमिलो भइरहेको छ 2-3 दिनदेखि, किन होला सर?
यस्तो छ कि सर, खै सूर्य कहाँ गए? ए भगवान, चुनावदेखि सूर्य गायब, सूर्यनारायण गायब।
ए सूर्यनारायण नै
अब के भइरहेको छ मैले बुझ्न सकेको छैन। अब ठिक छ, जतासुकै घन्टीले घन्टी बजाएको छ होइन, सबको घन्टी बजाएको छ है। अब देशले एउटा नयाँ नेतृत्व पाएको छ भन्नु पर्यो। अब केही हुन्छ, नेपालमा पनि केही हुन्छ भनेर आशा पलाएको छ।
यस, अब चुनावपछि झन् बवाल हुन्छ भन्ने सुनिएको छ, के यो कुरा सत्य हो अथवा हचुवामा बोलेको कुरो हो?
होइन, हचुवा त हुँदै होइन सर, एकदमै सत्य हो। किन भन्दा अहिले हेर्नुहोस् न तपाईँले, हलवालाहरूले सोच कम गरेका छैनन्, सबै फिल्महरू टाट पल्टिए, तर पल शाह अझै होइन बब्बरसेर भएर मैदानमा उत्रिएका छन्। हेर्नु त, अरू सब फिल्म टाट पल्टिए, पल शाह होइन एक्लै मैदानमा सिङ्गल सिङ्गल भिड्नका लागि उत्रिएका छन्।
ए टाँटै पल्टिएहरू त
कोसँग भन्दा धुलन्धरसँग। धुलन्धरलाई होइन मुला पछाडि यसरी ककडा कुकुडुक कडाक कुडुक पारेर यस्तो पार्नका लागि पल शाह मैदानमा बसेका छन्। अब धमाका कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। एउटा कुरा के हो भन्दा आबाट आमा लामो रेसको घोडा हो, लामो समयसम्म यसले बक्स अफिसमा धमाका मचाउँछ, धमाका।
लामैसम्म धमाका मचाउँछ भन्ने कुरा गर्नुभयो। ल भन्नुहोस् न त, कलेक्सन कति भयो?
चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 12 करोड 82 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
अच्छा,
अब एकदमै डेन्जर भएको छ भनेर छाती पिट्ने अवस्था त छैन होइन, तर पनि जति गरिरहेको छ बबाल गरिरहेको छ। किन भन्दा चुनावी माहौल छ यार, मिनेट मिनेटमा मोबाइल हेर्न मन लाग्छ, राजनीतिक विषयवस्तु के भइरहेको छ, आमामा के भयो
तपाईँको टाउको दुख्छै दुख्दैन समाचार हेर्दा हेर्दा?
कहाँ यार तपाईँको है टाउको दुखेर होइन यस्तो हुन्छ कि यस्तो हुन्छ कि अब के गर्ने,
ताल परे निन्द्रै लाउँदैन है, ताल परे निन्द्रा लाउँदैन।
निन्द्रा लाग्दैन नि त। अनि हेरिराख्नु मन लाग्छ, कति बेला 12 बज्छ रातिको थाहै हुन्न यार, फेरि बिहान 6 बजे उठेपछि ए कति सिटायो कता के भयो हेर्न मन लागिहाल्छ, तनाव हुन्छ यार। यो मोबाइलको कारणले गर्दा पनि एकदम तनाव भयो। अब सायद आज अन्तिम होला मोबाइल हेर्ने, भोलिदेखि हेर्न पर्दैन है। आज सम्पूर्ण मतगणनाको काम सकिनेछ। पल शाहले पनि एकतर्फ धमाका मचाएका छन्, बालेन शाहले धमाका मचाएका छन्। पल शाहले होइन विशेष गरी आजको दिनमा कस्तो गरेका छन् त, एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। आयो है, आयो आयो, छिटो आयो।
आयो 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 आयो
गोर्खाली
गोर्खाली
को छोरोमा गोर्खा मेरो नाम।
के हो सर, सेतै छ त।
होइन यस्तो हो सर, भोलि मङ्गलबार, बुझ्नुहोस् न सेतो किन भएको छ।
ए अच्छा,
मान्छेहरूले भोलिको लागि पैसा जम्मा गरेर आएका छन्, आज एक्लै किन जाने, भोलि चट्ट छम्मासँग जाने होइन र?
छम्मा नहुनेहरू चाहिँ
छम्मा नहुनेहरू साथी त हुन्छन् नि यार, साथी नहुने चाहिँ दिदीभाइ हुन्छन्, परिवार हुन्छन्
ए अच्छा
होइन, श्रीमती हुन्छन् होइन।
अच्छा, कुरो त्यस्तो
कुरो त्यस्तो हो नि त। आज त्यति बबाल नभए पनि भोलि बबाल हुन्छ। र विशेष गरी अब आबाट आमाले भोलिको दिनबाटै बबाल गर्छ जस्तो लाग्छ।
भनेपछि कुरो गम्भीर छ,
कुरो गम्भीर छ,
हामीले चान्चुन सोच्नुहुन्न।
चान्चुन सोच्न हुन्न। अहिलेसम्म चुनावी माहौलले गर्दाखेरि अलिकति असर चाहिँ पारेको छ कि, बुझ्नुभयो नि।
ए
सारा नेपाल नै होइन राजनीतिक विषयवस्तुलाई बढी ध्यान दिएका छन् कि, बुझ्नुभयो नि।
भनेपछि अब नेपालले भावी प्रधानमन्त्री अब पाइसकेपछि नेपालले भनौँ न अब प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई पाउने भयो, पक्का भयो। पाइसकेपछि अनि त्यसपछि अब चलचित्रको पनि धमाका होला त।
हरेक क्षेत्रमा धमाका हुन्छ, चलचित्रको मात्रै होइन, हरेक क्षेत्रमा,
ए
बुझ्नुभयो नि। पुरै नेपालै धमाका हुन्छ क्या पुरै।
अब त यहाँ त धेरै मान्छेहरू त विदेश जाने कुरो पनि सोच्न छोडे अरे भन्ने सुनिए।
होइन त्यस्तो होइन नि सर, विदेश जाने होइन कि तपाईँ अहिले विदेश जानका लागि तपाईँले कति सजिलो हुन्छ विदेश जानलाई, तपाईँ 2 वर्ष 3 वर्ष हल्लिनुपर्छ होइन, त्यस्तो हुँदैन।
हो,
अब जान मन लाग्ने सट्टा जान पाउँछन् कि, एउटा सिस्टम होला नि त यार। विदेशै नगयो भने त कहाँ हुन्छ र? तर पनि विदेश जानका लागि मान्छेहरूले कति दुःख पाउँछन्
होइन होइन, धेरै जसो अब नजाने अरे युवाहरू पलायन त्यस्तो नहुने अरे भन्ने कुरो छ।
होइन। जान मन लाग्ने जान्छन्, गर्न मन लाग्ने गर्छन् होइन, आफ्नो इच्छाको कुरो हो नि त। तर एउटा सिस्टम बसालिदियो भने विदेशमा गएर नि त अपहेलित हुनु पर्दैन नि त नेपाली होइन। अहिले त नेपालीहरू वहाँ गएर पनि अपहेलित हुनुपर्छ, हेलित हुन्छ नि त्यहाँ। त्यस्तो हुन त पर्दैन नि यार, विदेशमा नि सिट छाडो पारेर अरे बालेन सिटी भन्न पाइन्छ नि त यार, होइन र?
है बालेन सिटी से आए हैं हम हो क्या।
त्यही भएर यस राम्रो एकै दिन त के हुन्छ र, सिस्टम एउटा बसालिदियो भने त भइहाल्छ कि, सरकारले हो नि त सिस्टम बसाल्ने।
हुन त विकास त अब एकै दिन त के हुन्छ र, 5-10 वर्ष त लगाइहाल्छ। अनि सेतो छ त यहाँ त फेरि,
अब सेतो त सर सेतै हुन्छ नि, चाहेकै सेतो होइन तपाईँले।
किन मैले चाहेको सेतो हो र? ल के से
मतलब भारतीय फिल्म सन्धियोले चाहेको सेतो हो होइन, ककडा कुडुक पार्न पर्यो सन्धियोलाई।
भनेपछि सनी देओलको इच्छा पुरा भयो।
कहाँ गयो यसको बाँडर टु कहाँ गयो?
भाँडा टुको यस्तो हो कि सेतो हुनुको कारण चाहिँ अहिले अब चुनावले गर्दा पानी पनि परिरहेछ।
बाँडर टु हो एक
यो फाइनल रिजल्ट नआएसम्म, प्रधानमन्त्री घोषित नभएसम्म चाहिँ यो रातो हुनेवाला छैन।
कहाँ यार, फाइनल रिजल्ट नआएसम्म आत्तिनुहुन्न कि बिचरा। सुरु सुरुमा हर्क साम्पाङको होइन अग्रता कम हुँदाखेरि कति हेप्या थिए, ए गयो हर्के गयो भने होइन, लास्टमा हर्क साम्पाङले जितेरै छाड्यो नि त होइन
Harka Sampang is out of सम्पर्क भन्थ्यो त होइन।
भनेका थिए, पछि हर्क साम्पाङले जिते नि त जसरी नि। उनी राम्रो मान्छे हुन् होइन, तर अलिकति नचाहिने गफ चाहिँ बढी नलायो हुन्थ्यो कि, यो चाहिँ पटक्कै मन पर्दैन मलाई।
अपोजिसनमा चाहिँ त्यति अपोजिसनमा त्यतिको मान्छे चाहिँ चाहिन्छ कि
हो कि अपोजिसनमा त्यत्तिको मान्छे त चाहिन्छ होइन, तर पनि यो अलिक बढी गफ लडाउने के, झ्याउलाउने, नचाहिने गफ लडाउने के बढी।
गफ त साह्रै हो नि, भगाइभन्दा पदाइ ज्यादा हो नि उहाँको नि फेरि होइन।
मान्छे एकदम सही हुन् कि, उनले एक रुपियाँ घुस पनि खान्नन्, मान्छे एकदम धमाका हुन्, पटाका हुन् उनी, राँको हुन्, बोल्ने ज्यादा के, जातिभित्र बोलिसक्यो भने झ्याउ लाग्दैन मान्छेको, टाउकै दुख्ने के।
काम त फेरि सही गर्छ नि, बोल्ने ज्यादा के।
ल हेर्नुहोस् है,
ल हेर्नुहोस् वइ
जे होस् केही हुन्छ।
बिएसआर वइ सेतो हाइट what is this?
हाइट हाइट केही हुन्छ, केही हुन्छ, हुन्छ हुन्छ। हाइट हाइट सेतो त सेतै छ है, आज त्यति बबाल त नहोला है कमाइ है, 1-1.5 लाख होला। भोलि हुन्छ कि रियल धमाका, पल्साले आफ्नो असली पावर भोलि देखाउँछन् कि, बुझ्नुभयो नि। भोलि बबर धमाका हुन्छ यार, मैले माने यार। आज त पुरै सेताम्मै छ है। हाइट है खै त नि, भेफेक्स छैन, सिनियर ओइल छैन, नेपालगञ्जतिर नै आज खासै रहन्छ कि। सोच चाहिँ बबाल छ है, हलवालाहरूले अझै भयङ्कर विश्वास गरेका छन्, अन्तिममा चाहिँ देखियो है, राम्रै देखियो अन्तिममा होइन। अब त्यही हो, आजको दिनमा चाहिँ लगभग लगभग अब 1-1.5 लाख 2 लाखसम्मको कलेक्सन होला भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु,
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.